हेर्नु है, हामी यहाँ फुड डेलिभरीहरूको काम चाहिँ होइन, यो एउटा यस्तो ठाउँमा छ होइन, अँध्यारो अँध्यारो छ, बाटो पनि होइन यस्तै छ है। यस्तो ठाउँमा आज खाना पकाउन आएको थियो, लगभग 45-46 मिनटको बाटो होला होइन, त्यति लामो यात्रा आएको थियो, दुई तिनवटा सामान लिएर आएको थियो। यस्तो ठाउँमा के अन्धकार छ होइन, बाटो यस्तो छ होइन है। यिनीहरूको चाहिँ कटेज रहेछ, इस्तारा भन्छ यिनीहरूको। यस्तै ठाउँमा खाना पकाउन आएको होइन, हेर्नु न कचराहरू छ होइन, यस्तो ठाउँ के केही छैन, बत्ती लाइट केही छैन है। यिनीहरू यस्तो बाटोमा चाहिँ गाडीको लाइट भएर हिँड्ने हो। भन्नुहुन्छ फुड डेलिभरी कस्तो हुन्छ होइन, सजिलो पनि छ अरू काम हेरेर चाहिँ होइन, अरू काम हेरेर दुःख हेरेर चाहिँ होइन। अब एउटा बस यस्तो सुनसान ठाउँ भन्नु मात्र हो, तर काम चाहिँ गाह्रो त काम भनेको जसको पनि गाह्रो हुन्छ, जति सजिलै भए पनि होइन। काम भनेको आफ्नो एउटा जिम्मेवारी हुन्छ, आफ्नो हरेक आफ्नो एउटा दायित्व हुन्छ, यो चाहिँ सबैलाई गाह्रो हुन्छ होइन। अनि अरूको हेरेर चाहिँ सजिलै हुन्छ। र हेर्न सक्नुहुन्छ तपाईँहरू, यस्तो बाटो छ ल हेर्नुहोस्। यो चाहिँ कुवेतको होइन कबड भन्ने ठाउँ हो है। तपाईँहरू चाहिँ यो ठाउँमा चाहिँ उक्को हुनुहुन्छ है, यस्तो ठाउँमा होइन। यो ठाउँमा कतिजना नेपाली दाजुभाइहरू हुनुहुन्छ होला होइन। यो ठाउँमा चाहिँ बाख्राहरू राख्ने होइन, यस्तैहरू ठाउँ हुन्छ कि। यस्तो ठाउँ चाहिँ अलिकति दुर्गम ठाउँ भन्नै पऱ्यो होइन। यो ठाउँमा चाहिँ यति साह्रो विकास चाहिँ बाटो यस्तै, यहाँ मेन हाइवे छ, यहाँ चाहिँ अब एउटा मात्रै बाटो छ कि जाने आउनु पनि एउटै लाइन हो है, जानु पनि एउटै हो, आउनु पनि एउटै लाइनमा, नेपालको जस्तो शैली है, नेपालको बाटो हुन्छ नि त, एउटै बाटोमा होइन आउने जाने हो, यस्तै बाटो है। यो चाहिँ गाह्रो छ, यताको बाटो पनि हेर्नुपर्छ, यताको बाटो पनि हेर्नुपर्छ है। गाडी आउँदाखेरि चाहिँ एकदम ध्यान दिनुपर्छ। ड्राइभरको जिन्दगी हो होइन, कहिले कहाँ पुग्छ कहिले कहाँ पुग्छ होइन, त्यो आफ्नो ठाउँमा छ होइन। अब यस्तै ल हेर्नुहोस्, तपाईँले देख्नु भएको छ नि होइन, यो हेर्नु ल, तपाईँ देख्नु भएको छ, एउटै बाटो उताबाट पनि आइरहेछ यताबाट पनि गइरहेछ, जस्तै नेपालको जस्तो याद आउँछ है यस्तो बाटो ठाउँमा आउँदाखेरि चाहिँ। हेर्नुहोस् यहाँ बाख्राहरू देखिनु भएको छैन, तपाईँहरूलाई म देखाउन गइरहेको छैन। यो छ नि, यो ठाउँ सबै बाख्राहरू छ यहाँ चाहिँ, बाख्राहरू च्याङ्राहरू बेचेर राखेको हुन्छ कि। हेर्नुहोस् यहाँ यस्तो हेर्नु त, यस्तो ठाउँ छ है।